नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, अब मुलुकले केही दिनमै नयाँ प्रधानमन्त्री पाउनेछ र अबको संसद बैठकमा नयाँ अनुहारले भरिएका नवनिर्वाचित सांसदहरू हुनेछन्। अबको सरकारले राजनीतिक स्थिरता र सरकारको स्थिरता कस्तो देला र अबको संसद चाहिँ नयाँ चुनेर आएका युवा सांसदहरूले अबको भूमिका चाहिँ कस्तो खेल्ला, संसदको भूमिका के प्रभावकारी होला? विगतमा संसदको भूमिका पनि प्रभावकारी नभएको र राजनैतिक र सरकारको अस्थिरताले मुलुकले समृद्धि पाएन भनिरहेको सन्दर्भमा यसपटक परम्परागत शक्तिहरू विपक्षमा रहने र नयाँ उदयमान शक्ति रासोपाले सरकारको नेतृत्व गरिरहँदा अबको दृश्य कस्तो होला, के अपेक्षा गर्न सकिन्छ? आज हामी नवनिर्वाचित सांसदमध्येका एक रमेश मल्लसँग हामी जान्ने प्रयास गर्नेछौँ। उहाँ सल्यान जिल्लाबाट नवनिर्वाचित युवा सांसद हुनुहुन्छ र नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उहाँ निर्वाचित हुनुहुन्छ। उहाँको अनुभव के छ, उहाँ कुन परिस्थितिमा निर्वाचित भएर आउनुभयो र उहाँको अब नयाँ बन्ने सरकारसँगको अपेक्षा के छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सल्यानबाट निकै मुस्किलले जितेर आउनुभयो कि
मलाई त त्यस्तो लागिरहेको छैन। सहज प्रतिस्पर्धा सुरुदेखि नै मेरो बुझाइ के थियो भने यो निर्वाचनमा पहिलो नै भइन्छ भन्ने ठानेको थिएँ, परिणाम पनि त्यस्तो आयो।
सजिलै जितिए जस्तो लाग्छ?
तर हामीले सोचे जस्तो डिफ्रेन्सेस चाहिँ भएन।
डिफ्रेन्सेस चाहिँ भएन, तर तपाईँले चाहिँ आफ्नो तपाईँ जानुभन्दा अगाडि पनि हामीले संवाद गरेका थियौँ होइन, अब चुनाव हुन्छ कि हुँदैन, के अपेक्षा छ, अबको चुनावमा युवाहरूको चासो र सक्रियता बढेकै हो त भन्दाखेरि तपाईँले स्वीकार्नु भएको थियो। अबको प्रतिस्पर्धी को भन्ने मेरो त्यति बेला प्रश्न थियो, कङ्ग्रेस नै हुन्छ होला भन्ने थियो अथवा एमाले नै हुन्छ होला भन्ने थियो, तर तपाईँले गरेको अनुमान त रासोपा आयो नि निकटतम प्रतिद्वन्द्वीमा।
हो, हामी अन्तिम समयसम्म पनि त्यही अनुमान गरिरहेका थियौँ कि स्थानीय तहको धेरै ठाउँहरू काङ्ग्रेसले जितेको र काङ्ग्रेसको पनि युवा साथीहरूले चुनाव जितेको स्थिति थियो। पक्कै पनि उनीहरूले आफ्नो क्षेत्रहरू, स्थानीय तहहरू होल्ड गर्छन् होला, त्यसो हुँदा प्रतिस्पर्धा काङ्ग्रेससँग हुन्छ होला भन्ने एउटा स्वाभाविक बुझाइ जस्तो थियो। दुईवटा स्थानीय तहमा मात्रै उहाँहरूले भोट कन्ट्रोल गर्न सकेको भए काङ्ग्रेससँगै हुँदो रहेछ प्रतिस्पर्धा, यो पनि सत्य हो। हामीले गरेको अनुमान धेरै टाढा त थिएन, तर रासोपाको जुन लहर देशव्यापी रूपमा देखियो र त्यो लहरको प्रभावमा सल्यान पर्यो। आज तपाईँ हेर्नुहुन्छ भने दाङ, नेपालगञ्ज, बर्दिया, बाँके जस्ता ठाउँहरू वरिपरिका हाम्रो जिल्लाको त्यो सबै एक प्रकारले घन्टीको क्लिन स्विप जस्तो भयो। त्यसको हाम्रो सल्यानको बेस नै त्यो तल, त्यसले गर्दा पछिल्लो एकदम चुनावको नजिक नजिक निकटवर्ती दिनहरूमा आउँदाखेरि त्यो प्रभाव झन् बढ्दै गएको स्थिति जस्तो हामीले अनुभूति चाहिँ गरेकै थियौँ। रासोपा पनि प्रतिस्पर्धा,
तर तपाईँहरूलाई अनुमान चाहिँ थिएन होइन, सल्यानमा चाहिँ रासोपा नै निकटतम प्रतिद्वन्द्वी भएर आउँछ भन्ने चाहिँ
रासोपा प्रतिस्पर्धामा आयो भन्ने निष्कर्षमा हामी पुगेकै हो चुनावको 2-3 दिन अगाडिसम्म जाँदाखेरि। तर अब त्यति बेलासम्म पनि हामी काङ्ग्रेस पनि सँगसँगै छ है प्रतिस्पर्धामा भन्ने कुराबाट फेरि हामीले पछि हट्या थिएनौँ।
तपाईँलाई त्यो बेलामा लाग्यो 2-3 दिन अगाडि चाहिँ त्यो अनुभूति भयो, त्योभन्दा अगाडि त पक्कै थिएन होइन?
हामी 17 गते बेलुका बसेर गरेको छलफलले रासोपा अब प्रतिस्पर्धामा आउन थाल्यो भन्ने निष्कर्षमा पनि पुगेका थियौँ।
यदि बालेन र रवि पनि सल्यान पुगेको भए त म पनि हार्ने रहेछु भन्ने डर चाहिँ भयो कि भएनन्?
रवि त पुग्नुभयो, रवि पुग्नुभयो, सल्यान पुगेर सल्ली बजारमा एउटा संक्षिप्त ग्यादरिङलाई उहाँले हात हल्लाउनु भयो र त्यसपछि कालीमाटीको बाटो हुँदै उहाँ दाङ आउनुभयो।
ए पुगेकै हो।
रवि त पुग्नुभयो तर बालेन चाहिँ पुग्नु भएन।
हजुर, अब तपाईँ अब 3 पटक प्रधानमन्त्री भइसक्नुभएका प्रचण्डका स्वकीय सचिव पनि भएर काम गरेको र अनराष्ट्रिय क्रान्तिकारीको पूर्व केन्द्रीय अध्यक्ष पनि र पार्टीको केन्द्रीय सदस्य पनि होइन, तपाईँलाई के लाग्छ त्यो बेल्टहरूमा र अन्य बेल्टहरू मुलुकव्यापी नै जहाँ कम्युनिस्टको गढ छ र काङ्ग्रेसको गढ भनेका ठाउँहरू सबै रासोपाले भत्काएको देखिन्छ। सल्यान, रुकुम र रोल्पा चाहिँ अलिकति राख्न सक्यो होइन, इभन जाजरकोट पनि 64 यता माओवादीले नै गर्दै आएको, शक्ति बस्न जित्दै आएको, सबै बेल्टहरू भत्कायो। रुकुम, रोल्पा र सल्यान मात्रै कसरी जीवित हुनु पुग्यो?
मलाई के लाग्छ भने माओवादी आन्दोलनको सबैभन्दा पुरानो आधार रोल्पा, रुकुम, सल्यान, जाजरकोट, कालीकोट, सिन्धुपाल्चोक, सिन्धुली, रामेछाप लगायत काभ्रे यस्ता यस्ता केही जिल्लाहरू भन्दै गइन्थ्यो। त्यो जिल्लामध्येका थुप्रै जिल्लाहरूमा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीले नै चुनाव जितेको छ। त्यसले गर्दा मलाई के लाग्छ भने माओवादी आन्दोलनको आधारभूमि र एउटा धेरै ठुलो बलिदानको विरासत बोकेको हुनाले नै हामीले त्यो भूमिलाई बचाउन सकेका हौँ जस्तो लाग्छ। र जुन जिल्लाहरू थोरथोरै मतले हामी पराजित हुने स्थिति बन्यो त्यो जिल्लाहरूमा पनि हाम्रो सम्मानजनक मत नै छ। सिन्धुलीमा हाम्रो पार्टीभित्रको आन्तरिक अन्तर्विरोध नै एउटा गम्भीर विषय बन्यो त्यहाँ।
अब काभ्रेमा पनि केही कमीहरू भएका छन् र जाजरकोट र मुख्य गरी जुम्ला, अझ भन्दा जुम्लामा प्राविधिक हिसाबले त हामीले चुनाव हारे पनि समानुपातिक भोटमा नेपाली कम्युनिस्ट पार्टी नै सबैभन्दा माथि छ र अब अरू पार्टीका साथीहरूले भोट नै क्रस गरेको प्रष्ट त्यहाँ देखिन्छ। त्यसरी हेर्दाखेरि कर्णालीमा हामीले जुम्ला र हुम्ला दुईटा निर्वाचन क्षेत्र नजिकबाट गुमाएका छौँ। त्यसरी हेर्दा कर्णालीमा हामी नेपाली कम्युनिष्ट पार्टी नै पहिलो पार्टी हुने सम्भावना नजिक थियो र हामी अहिले दोस्रो पार्टीको रूपमा एउटा सिट कम भएका छौँ। त्यसैले हेर्दा मलाई के लाग्छ भने कर्णाली लगायतका केही क्षेत्रहरूमा हाम्रा जुन पुराना आधार हुन् र त्यसमा पनि एउटा बलिदानले निर्माण गरेको आधार, तिनी आधारभूमि हामीले अहिले पनि रक्षा गर्न सफल भएका छौँ।
सल्यान चाहिँ अब यो निर्वाचनमा सम्म सुरक्षित हो, सल्यान र रुकुम अनि रोल्पा। अब अर्को निर्वाचन आउँदा चाहिँ अब त्यो पनि गुम्ने खतरा बढेको हो,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
यही अवस्था रह्यो भने।
मेरो बुझाइ के छ भने यो अहिले जुन जनमत नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभएको छ र घन्टीलाई दिनुभएको छ, पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई यो विजयको निम्ति म बधाई भन्छु र शुभकामना भन्छु, राम्रो गर्नुहोस्। तर अहिले जनताले जुन जनमत दिनुभएको छ त्यो काङ्ग्रेस, एमाले, माओवादी अथवा जुन पहिलाका पार्टीहरू गणतन्त्र प्राप्त पछि, गणतन्त्र पहिलाको कुरा मैले अहिले गरिनँ, गणतन्त्रको स्थापना पछि जसले 20 वर्ष जुन पार्टीले शासन गरे र त्यो पार्टीहरूभित्रको असन्तुष्टिको रूपमा पनि यो आएको हो र पार्टी बाहिर पनि जुन समाजमा जुन खालको एउटा असन्तुष्टि मात्र होइन, समाजमा व्यक्त विसङ्गति र भ्रष्टाचार व्यथिति जुन देखा पर्यो त्यसप्रतिको एउटा ठुलो असन्तुष्टि हो। र त्यति मात्र होइन, यो राजनीतिक प्रणाली अहिलेको जुन चुनावी प्रणाली छ यसमा बहुमत कसैको नआउने र सधैँ पावर सेयरिङ विभिन्न पार्टीहरूको बिचमा भइराख्ने जुन स्थिति थियो यो अवस्थालाई पनि पछिल्लोचोटि नेपाली जनताले भत्काइदिनु भएको छ, एउटा कुनै पार्टीलाई नै स्पष्ट बहुमत दिनुभएको छ। अब हामी के विश्वास गर्छौँ फेरि पनि भने जनताको जनमत हो। हामीले जुन 74 सालमा नेपाली कम्युनिष्ट पार्टी, त्यति बेलाको नेपाल कम्युनिष्ट पार्टी पछि बनायौँ हामीले, वाम गठबन्धन बनाउँदाखेरि पनि स्पष्ट बहुमत जनताले हामीलाई दिनुभएको हो। किन दिनुभएको हो भने नेपालमा स्थिरताको र सुशासनको नेतृत्व यिनीहरूले गरोस् भनेर दिएको हो। हामी त्यसमा चुक्यौँ। अहिले जनताले फेरि एउटा फैसला गर्नुभएको छ, तिमीहरूले 5 वर्ष स्थायी सरकार चलाऊ भनेर भन्नुभएको छ। मलाई लाग्छ साथीहरूले राम्रो गर्न सक्नुभयो भने राम्रो पनि होला, हामी शुभकामना भन्छौँ। र फेरि म के भन्दिनँ भने यो 5 वर्षको यो समयावधिमा हामी केही गर्दैनौँ, हामी चुप लाएर बस्छौँ अथवा हामीले हामीलाई रिभाइभ गर्दैनौँ र हामी झन् कमजोर भएर जान्छौँ, त्यस्तो कुरा होइन। हामीले हामीलाई पुनर्गठन गर्छौँ। हामी अहिले जहाँ कमी भएका छन् त्यसलाई समीक्षा गर्छौँ, हामी आफूलाई पुनर्गठन गर्छौँ, पुनर्जीवित गर्छौँ र हामी अगाडि बढ्छौँ।
कतिपय बुद्धिजीवी र विश्लेषकहरूले भन्न थाले नि अब नेपालबाट कम्युनिस्टहरू सकिने दिन आउन लागे, यसकै सङ्केत चाहिँ यो पाटोको निर्वाचनले स्पष्ट पार्यो भन्छन्। अब तपाईँहरू कसरी रिभाइभ बन्नुहुन्छ?
अब त्यो एकदम गलत निष्कर्ष हो। नेपालबाट कम्युनिस्टहरू सिद्धिन्छन् त्यस्तो होइन, बरु कम्युनिस्टहरूले सिक्छन्। अहिले जे घटनाहरू घटेका छन् र जुन परिस्थितिमा हामी पुगेका छौँ, किनभने अहिलेसम्म 60 भन्दा माथि प्रतिशत को जनसङ्ख्याको जनमत वामपन्थी थियो नेपालमा। पहिलोचोटि हो नेपालमा वामपन्थीको जनमत यति धेरै कमजोर देखिएको। र यसको कारण के हो भने वाम आन्दोलनको नेतृत्व गरेका पार्टीहरूप्रतिको असन्तुष्टि हो। यसको मतलब यो असन्तुष्टि सधैँको लागि हो भनेर हामी निष्कर्षमा पुग्नु हुँदैन।
तर सच्चिन सकेनन् नि, खोजेनन् नि, पटक पटक त चेतावनी दिइरहेकै हो।
किनभने होइन, यो कुरामा हामी फेरि पनि समीक्षा गर्छौँ। म फेरि पनि भन्छु, हामीलाई अन्तिमचोटिको चेतावनी भन्ने ठान्दछु मैले। संसदमा हामी जुन सङ्ख्यामा हामी छौँ र जुन सङ्ख्यामा नेपाली जनताले हामीलाई अभिमत दिनुभएको छ, त्यसलाई फेरि धेरै नकार्न पनि हुँदैन, धेरै न्यूनीकरण गर्न पनि हुँदैन र हामीले आफूलाई करेक्सन गर्नुपर्छ। यति मात्रै हो, हामी करेक्सन गर्न सक्छौँ। र यो हामीलाई अन्तिमचोटिको लागि एउटा अवसर छ।
भनेपछि सिक्ने अवसर यो निर्वाचनले दियो भन्ने बुझाइ हो, अन्तिम नै हो अघि।
र मलाई के लाग्छ भने नेपालका वामपन्थी पार्टीहरू र वामपन्थी पार्टीभित्रका नेता कार्यकर्ताहरूले आफूलाई एकचोटि फेरि पनि अन्तिमचोटि करेक्सन गर्नका निम्ति मौका छ हामीसँग, त्यो मौका हामीले गुमाउनु हुँदैन।
तपाईँ युवा भएर यो अन्तिमपट्टि हो, हामी सुध्रिन्छौँ, अझ हामी रिभाइभ हुन्छ भनेर जो आत्मबल देखाइरहनु भएको छ नि, तपाईँकै पार्टीको लागि नै हेर्ने हो भने अहिले एकीकृत नेकपा माओवादी केन्द्र त छोडेको छ, अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ होइन। यसले अहिले प्रत्यक्षमा 8, समानुपातिकमा 9 गरी 17 सिट जितेको छ होइन जम्मा। यो अघिल्लो निर्वाचन 79को भन्दा अहिले चाहिँ यो 15 सिटले कमी छ होइन। अब तपाईँहरूको विगतलाई हेरौँ न, 64 सालमा हेर्दाखेरि 120 सिटसम्म ल्याएको होइन, अब समानुपातिकमा पनि 100 सिटै ल्याएको थियो, भले त्यसमा 325 समानुपातिक थियो होला होइन।
हो,
त्यसपछिको 70 79 हुँदै अहिले त क्रमिक रूपमा घट्दै आयो नि। तपाईँले 64मा पाएको जनाधार 70मा पाउनु भएन, 70मा पाएको जनाधार फेरि 79मा आउँदा झन् कम भयो, अहिले झन् कम भयो भनेपछि त तपाईँहरूको नेतृत्व त सुध्रिने छाँट त कहाँ देखियो त? हरेकचोटि गिर्दो आएछ त काहीँ पनि त्यो विश्वास गर्ने आधार देखिएन नि।
यस्तो हो। मैले के म तपाईँलाई के भन्न चाहन्छु भने कमीहरू भएका छन्, नभएको कुरा होइन, कमजोरी नै भएका छन्। तर मलाई के लाग्छ भने जति बेला हामी एकताबद्ध भएका छौँ त्यति बेला जनताले हामीलाई विश्वास गर्नुभएको छ। जति बेला हामी फुटेर चुनावमा गएका छौँ त्यति बेला हामीलाई जनताले अविश्वास मात्रै गर्नुभएको छैन कि हामीलाई दण्डित पनि गर्नुभएको छ। 64 सालको चुनाव एउटा ठुलो बलिदानपछि पहिलोचोटि माओवादी संसदीय यो प्रक्रियाको चुनावमा सहभागी भएको थियो। शान्ति प्रक्रिया पछिको पहिलो चुनाव थियो र स्वाभाविक हिसाबले क्रान्तिको मूल नेतृत्व गरेको पार्टीलाई नै नेपाली जनताले पुरस्कृत गर्नुभयो, आफ्नो अभिभावकीय भूमिकामा उसलाई पुर्याउनु भयो। तर संविधान बनाउने मूल दायित्वमा हाम्रो पार्टी थियो, तर संविधान बनाउनुको सट्टा पार्टी आन्तरिक किचोलोमा फस्यो, आन्तरिक अन्तर्विरोधमा फस्यो। न हामीले पार्टी बचाउन सक्यौँ, न हामीले पहिलो संविधान सभाबाट संविधान दिन सक्यौँ। हामीले गरेको गल्ती हो नि त्यो, हामी माओवादीले गरेको गल्ती हो, त्यो गल्ती अरू कसैले गरेको होइन। त्यो कारणले नै एउटा माओवादीको एउटा हिस्सा आफ्नै पार्टीको लिडरसिपका विरुद्धमा र त्यो यो अहिलेको जुन प्रणालीमा हामी छौँ यो प्रणालीकै विरुद्धमा गयो र एउटा हिस्सा चाहिँ फेरि चुनावमा सहभागी बन्यो मूल नेतृत्वको नेतृत्वमा। त्यो स्थितिमा 70 सालमा हामीलाई जनताले दण्डित गर्नुभयो, किनभने तिमीहरूलाई हामीले ठुलो बनाएर पठायौँ तर तपाईँहरूले दुइटै काम गर्नु भएन, एउटा आफ्नो पार्टी पनि बचाउनु भएन, अर्को तपाईँले संविधान पनि बनाउनु भएन भनेपछि हामीलाई साइजेबल भोट दिएको त्यति बेला जनताले। हामी त्यसपछि कम्युनिस्टहरूले नै समीक्षा के गर्यौँ भने मिलेर जानुपर्छ र 74मा आउँदा त फेरि मिल्दाखेरि त एउटा राम्रो करिब करिब 2/3 नजिकको मत हो नि त्यति बेला हामीले प्राप्त गरेका हौँ। फेरि हामी फुट्यौँ। 3 वर्षपछि केपी ओली र प्रचण्डको नेतृत्वको पार्टी फेरि पनि टुक्रा टुक्रा बन्यो, विभिन्न टुक्रामा, दुईटा टुक्रा मात्र होइन, विभिन्न टुक्रामा विभाजित हुने स्थिति बन्यो र त्यसपछि 79को चुनावमा हामी फेरि आफ्नो एउटा साइजमा फर्किने स्थिति बन्यो। त्यो कुरा हामीले राम्रोसँग नजिकबाट देखेका छौँ र भोगेका छौँ। त्यसैले मलाई के लाग्छ भने त्यसपछिको चुनावमा हामीले जुन खालको परिणाम, त्यस बेला पनि हामी गठबन्धनको तर्फबाट बेला बेलामा सरकारको नेतृत्व पनि गऱ्यौँ र हामी सरकारमा जाँदाखेरि जे जे भूमिकामा हामी जसरी काम गर्न खोज्यौँ, यसो हेर्दाखेरि त माओवादी नेतृत्वले एकचोटि सुशासनको पक्षमा भनेर आँट पनि गर्यो, तर भयो के भने फेरि पनि पटक पटक गठबन्धन के अरे सरकार संयुक्त बनायौँ, त्यो पनि वामपन्थीहरू मिलेर, वामपन्थीसँग पनि मिलेर गऱ्यौँ, गैर वामपन्थीसँग पनि मिलेर गऱ्यौँ, वामपन्थीसँग दुईचोटि मिलेर गऱ्यौँ, तर दुवैचोटि हामीले के गऱ्यौँ भन्दा फेरि पनि त्यसबाट पछि हट्यौँ। यसको समीक्षा होला, मूल रूपमा को दोषी भन्ने पनि होला, तर मूल रूपमा हामी विभाजित हुँदाखेरि जनताले दण्डित गर्नुभएको छ र अहिलेको परिणाम पनि त्यही हो। किनभने हामीप्रति जुन आशा थियो पटक पटक धोका भएपछि उहाँहरूले अहिले नयाँ शक्ति अथवा नयाँ जो आएको शक्ति छ रासोपा, त्यसलाई अब स्पष्ट बहुमत दिनुभएको छ। त्यसैले मलाई के लाग्छ भने यसको अर्थ के होइन भने सधैँको निम्ति नेपालबाट कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट आन्दोलनलाई विदा गरेको आफ्नो वर्गप्रतिको त्यति धेरै ठुलो वितृष्णा त्यस्तो होइन। मलाई के लाग्छ भने फेरि पनि कम्युनिस्ट पार्टीले आफ्नो एजेन्डामा फर्किनुपर्छ, जनतामा फर्किनुपर्छ। हाम्रो एजेन्डा भनेको के हो भने किसान र मजदुरहरूको पार्टीको रूपमा हामीले जसरी कम्युनिस्ट पार्टीलाई गठन गऱ्यौँ र पुनर्गठन गर्दै आयौँ, यसलाई सही ढङ्गले आफ्नो ग्राउन्डमा फर्केर आफ्नो पिपुललाई, आफ्नो जनतालाई सङ्गठित गर्ने कुरामा हामीले जहाँ कमजोरी गरेका छौँ त्यसमा हामीले साँच्ची नै एकचोटि हिम्मत गर्नुपर्छ।
त्यसलाई
त्यसैले म के लाग्छ भने विभाजित हुँदा दण्डित भएका हौँ, एकाकार भएर अगाडि जाने एकचोटि फेरि पनि हिम्मत गर्नुपर्छ भनेर ठान्दछु।
भनेपछि अवसर भनेपछि अर्को निर्वाचनसम्म तपाईँहरू सकिनुहुन्न भन्ने तपाईँलाई लाग्छ?
सकिने कुराको परिकल्पना त हामीले गर्दै नगरौँ, किनभने मलाई के लाग्छ भने स्थानीय तहमा अहिले पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा थुप्रै स्थानीय तहहरू छन्।
अब प्रतिपक्षमा
तत्कालीन एमालेको नेतृत्वमा होस् अथवा अहिलेको एमालेको नेतृत्वमा होस् या माओवादीको नेतृत्वमा होस्, स्थानीय तहमा र काङ्ग्रेसकै नेतृत्वमा पनि डेमोक्रेटिक पार्टीहरू जो छन् उनीहरूको नेतृत्वमा स्थानीय तहहरू छ।
या काङ्ग्रेसकै
प्रदेशमा पनि अहिले पनि काङ्ग्रेस र कम्युनिस्टहरूकै नेतृत्वमा प्रदेश सरकारहरू छन्। मैले किन यो कुरा भन्न खोजेको भने आजै उहाँहरू 1.5 देखि 2 वर्षको कार्यकाल लिएर काम गरिराख्नु भएको स्थिति छ र धेरैजसो युवा साथीहरू स्थानीय तहको नेतृत्व गरिराख्नु भएको छ। आशा गर्ने के ठाउँ छ भने हामीले जरैदेखि रिभाइभ गर्ने हो भने स्थानीय तहहरूले पनि आफ्नो भूमिका सही ढङ्गले पुरा गर्ने र त्यसपछि ग्राउन्डमा बसेर काम गर्ने नेता कार्यकर्ताहरू जो यङ साथीहरू हुनुहुन्छ उहाँहरूले आफूलाई फेरि पनि सुसङ्गठित ढङ्गले काममा फर्काउने र मेहनत गर्दाखेरि हामीले पुनर्गठन गर्न सक्छौँ भन्ने ठान्दछु म।
हस् हस्, एउटा युवा भएको भएर भर्खर पहिलोचोटि निर्वाचित हुनुभएको छ, फेरि संसदीय राजनीति सकेला कि भन्ने तपाईँमा चाहिँ त्यो चिन्ता देखियो। तर तपाईँभन्दा अग्रजहरूमा चाहे एमालेमा चाहे माओवादीमा नेकपामा त त्यो नदेखिया भएरै यो परिस्थिति आयो कि भन्नेमा मेरो प्रश्न थियो। तपाईँले चाहिँ आशावादी भएर तपाईँ पछिका युवाहरूलाई पनि आशावादी बनाउनु भएको छ होइन? अब के बालेन नेतृत्वमा बन्ने रासोपाको सरकारबाट चाहिँ मुलुकले स्थिरता पाउँछ भन्नेमा चाहिँ तपाईँ कति आशावादी हुनुहुन्छ या कति ढुक्क हुनुहुन्छ?
जनताले आशा गरेको छ, किनभने नेपाली जनताले त्यही आशा गरेर त्यही विश्वास गरेर अहिले यति धेरै ठुलो जनमत उहाँहरूलाई दिएको छ। उहाँहरूले जनताको विश्वासमाथि कतै पनि घात गर्ने काम गर्नु हुँदैन, गर्नुहुन्न भन्ने मेरो सुझाव छ।
त्यो जनताभित्र तपाईँ पनि हो नि होइन?
किनभने हो, म पनि यो देशको नागरिक हो, एउटा पार्लियामेन्ट्री त हो नै, तर नागरिक नै, एज अ नागरिक हो।
जसरी जनताले आशा गरेका छन् तपाईँले पनि त्यही गर्नुभएको छ,
किनभने देशमा चाहिएको भनेको हामीले पटक पटक भन्ने गरेका हौँ विगतमा पनि, राजनीतिमा स्थिरता चाहिएको छ, शासनमा सुशासन चाहिएको छ। जनताले यही कुराको अपेक्षा गरेका हुन् र आज जनताले पुराना पार्टीहरूले गरेनन्, यिनीहरूले बेला बेलामा कोही कुर्सीकै मात्रै भागभन्डामा लागे भन्ने जुन खालको भाष्य पनि बन्यो र यदा कदा फेरि त्यो देखियो पनि।
यथार्थ नै हो नि।
त्यसले गर्दाखेरि नै आज जनताले विकल्प खोजेका छन्। विकल्प खोजेर जनताले जसलाई आज यो सिस्टमभित्रमा त भन्छु, हामी त व्यवस्थाका निम्ति लडेका हौँ, उहाँहरूले अहिले चुनाव लड्नु भएको हो, हामी व्यवस्थाको निम्ति लडेका हौँ, हामीलाई त्यो भन्ने अहिले पनि अथोरिटी छ भन्ने ठान्दछु म, राइट छ। र म के भन्छु भने यो व्यवस्थाभित्र तपाईँहरूले जुन चुनाव लड्नुभएको छ र जुन मत प्राप्त गर्नुभएको छ, जनताको यो मतलाई सम्मान गर्न सक्नुहोस् भन्ने नै शुभकामना हुन्छ मेरो त।
निश्चय नै तपाईँहरूले व्यवस्था परिवर्तनको लागि बन्दुकै उठाउनुभयो होइन, धेरैको शहादत पनि प्राप्त भयो। उहाँहरूले चाहिँ त्यो व्यवस्थाभित्रको अवस्था परिवर्तनको लागि मात्रै चुनावमा आएर यो विश्वास चाहिँ आर्जन गरेको अवस्था देखिन्छ। तपाईँले बालेन शाहलाई भेट्नु भएको छ?
धेरैचोटि भेट भएको छ। म काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, म प्रधानमन्त्रीको कार्यालयमा काम गर्थेँ। त्यतिखेर अब समन्वयकारी भूमिकामै हुन्थेँ म, सचिवालयमा हुने भएको हुनाले बेला बेलामा विभिन्न इस्युहरूमा प्रधानमन्त्री र उहाँको बिचमा हुने भेटघाटमा पनि मेरो भेटघाट भएको छ।
ए
त्योभन्दा बाहिर पनि एकाध ठाउँमा भेट भएको छ।
भनेपछि पटक पटक भएको छ है। जस्तो उहाँलाई कतिपयले चाहिँ अब गजेडी समेत भने होइन, अब स्ट्याटस लेख्ने होसमा नहुने, बेहोसमा जे पनि बोल्छन् भन्छन् भन्ने पनि भने, तर कतिपय उहाँको निकटहरूले चाहिँ त्यति बेला पनि उहाँ चाहिँ अलिकति रणनीतिकार एउटा भिजन भएको योजना पनि देखिन्छ पनि भन्थे। तर अहिलेको निर्वाचनमा यो परिणाम आएपछि रवि र उहाँ मिलेर भनेपछि त साँच्चैकै बालेन शाह चाहिँ रणनीतिकारै रहेछन् कि, योजनाकार नै रहेछन् कि, भिजन भएको मान्छे नै रहेछन् कि, एउटा सानो 3 वर्ष भर्खर गठन भएको पार्टीलाई दुई तिहाईको नजिक आउने गरी उहाँको त्यो साथ र समर्थनले उहाँको क्रेजले आयो नि त होइन। तपाईँले चाहिँ उहाँलाई पटक पटक भेट्दाखेरि कति भिजनकारी देख्नुभयो, कति आशावादी हुन सक्ने ठाउँ देखिन्छ? तपाईँ पनि युवा भएको भएर।
होइन, म धेरै उहाँको बारेमा अहिले नकारात्मक टिप्पणी गर्न चाहँदैन। उहाँलाई जनताले विश्वास गरेरै उहाँलाई प्रधानमन्त्रीको, भावी प्रधानमन्त्रीको उम्मेदवारकै रूपमा राष्ट्रपाले अगाडि सारेको हो र उहाँको नाममा जनमत आएको छ भने त जनताले विश्वास गर्यो, जनताले विश्वास गरेको छ। मलाई के लाग्छ भने जनताले विश्वास गरे अनुसार र आशा गरे अनुसार उहाँले काम गर्न सके नै राम्रो हुन्छ। मैले यति मात्रै भन्न चाहन्छु। अब अलि कम बोल्ने, अन्तर्मुखी जस्तो त लाग्थ्यो त्यति बेला मलाई, एजेन्डा जो चाहिएको कुरामा मात्रै बोल्ने र जति चाहिन्छ त्यति मात्रै बोल्ने, धेरै बोल्न पनि नचाहने, अब मासमा गएर फेस पनि धेरै नगरेकै हुनाले अब एउटा शङ्काको सुविधा त के हो भने डेमोक्रेटिक सिस्टमभित्र सबै पक्षहरूसँग संवाद गर्ने र सबैका कुरा सुन्ने र त्यसपछि आफ्ना विषय विचारहरू राख्ने, आफ्ना निष्कर्षहरू दिने लिडर नै चाहिन्छ। डेमोक्रेटिक सिस्टमभित्र लिडर सबभन्दा बढी मोर डेमोक्रेटिक त लिडरै हुनुपर्छ भन्ने ठान्दछु मैले। अब त्यो पक्ष उहाँको अलिक कमी हो कि भन्ने मान्छेहरूको आलोचना हुने स्वाभाविक पनि किन छ भने उहाँको महानगरपालिकाको कार्यकालमा उहाँ एकदम कम मात्रै बाहिर देखिनुभयो, कम मात्रै बोल्नुभयो। उहाँलाई मान्छेहरूले चिन्ने जसरी हिजो एउटा आर्टिस्टको रूपमा, कलाकारको रूपमा जसरी बढी चिन्थे र उहाँको क्रेज बनाएको थियो, त्यो क्रेज अलि बढी पब्लिक जस्तो र त्यसपछि लिडरको रूपमा उहाँले इन्ट्रेक्सन गरेको इमेज चाहिँ हाम्रो कम देखिएको नै हो, यो कुरा सत्य नै हो। त्यसैले यो शङ्काको सुविधा त छ नै।
तपाईँले पर्सनली चाहिँ पटक पटक जुन सहजीकरण गर्नुभयो नि, त्यति बेला प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि तपाईँले उहाँसँग भेट्नको लागि
म होइन, मैले भन्ने कुरा उहाँसँग अरू साथीहरू, कर्मचारी, अरू टिमको साथीहरू सहभागी हुनुहुन्थ्यो छलफलमा। त्यति बेला पनि उहाँ बोल्ने भनेको एकदम ठ्याक्कै यस वा नोमा मात्रै उहाँ छलफल गर्न चाहने नै देख्थेँ मैले।
त्यसैले मान्छेको नेचरको कुरा पनि हो, उहाँको नेचर पनि त्यसो होला।
हाम्रो नेताहरू बढी बोलेर पनि काम गर्न सकेनन् कि भन्ने पनि छ नि, खालि रिबन काट्न जाने, उद्घाटनमा जाने।
एउटा कुरा छ, पछिल्लो चरणमा बढी बोल्ने काम कम हुने भएको हुनाले पनि मान्छेहरूले कम बोल्ने बरु रिजल्ट चाहियो भन्नेतिर अलिकति त्यता आकर्षण पनि हुनसक्छ। त्यसैले यो सबै कुरा भोलिको दिनलाई छोडिदिउँ हामीले, अहिले धेरै यो विषयमा विमर्श नगरौँ। र मैले यति मात्र भन्छु कि अब
तपाईँ युवा भएको भएर मैले युवा प्रधानमन्त्रीको
होइन, विमर्श पनि गर्नुपर्छ, एउटा लिडरले संवाद पनि गर्नुपर्छ, विभिन्न एङ्गलबाट विभिन्न प्रब्लमहरू आउँछन् समाजमा, देशमा, त्यो सबै कुरालाई हामीले समन्वय गरेर नै काम गर्नुपर्छ। एक अर्को कुरा टिमवर्कको कुरा हो, उहाँले राम्रो टिमवर्क गर्न सक्नुभयो भने उहाँ आफै धेरै बोल्न पनि पर्दैन, किनभने भोलि हाम्रो जस्तो भूराजनीति यति धेरै संवेदनशील ठाउँमा हामी छौँ, कैयौँ भूराजनीतिक संवेदनशीलताहरूलाई पनि सम्बोधन गर्नुपर्छ। अब सही मान्छेलाई सही ठाउँमा राखेर टिमवर्क गरेर काम गर्न सक्दा त मुख्य नेता नै बोल्या बोली गर्नुपर्छ भन्ने पनि हुँदैन।
राम्रै। हजुर, तपाईँ पनि युवा भएको भएर म फेरि भावी युवा प्रधानमन्त्रीसँगको सोध्दैछु। सोच्नु भएको थियो कहिले निर्वाचनमा जानुभन्दा अगाडि? अब प्रधानमन्त्रीको आकाङ्क्षाहरू त हरेक पार्टीहरूले त प्रस्तावित गरे ल्याए होइन। बालेन शाह जो 36 वर्षकै युवा पनि छन्, भर्खर राजसभामा प्रवेश गरेका छन्, वरिष्ठ नेताको पगडी त दिएकै छ होइन। बालेन भावी प्रधानमन्त्रीकै रूपमा आउलान् भन्ने लागेको थियो रमेश मल्ललाई?
सम्भावना थियो। किन मैले यो भने 5 वर्षको पार्लियामेन्ट जब 3 वर्षकै दुर्घटनापछि समाप्त भयो र एक प्रकारले काङ्ग्रेस एमालेको 2/3 भएको पार्लियामेन्ट हो त्यो, र काङ्ग्रेस एमालेको संयुक्त सरकार नै दुर्घटनामा गएको हो र उहाँहरूले नै त्यसलाई ह्यान्डल गर्न नसकेको हो। र त्यो जुन मुभमेन्ट भयो जेनजी मुभमेन्ट नवयुवाहरूको, र एउटा युथ लिडरसिपको रूपमा बालेन शाहले त्यो बिचमा जे भूमिकामा आफूलाई अगाडि सार्नुभयो, देखिनुभयो, उहाँको स्ट्याटसले मान्छेहरू निस्किने र मान्छेहरू पछि हट्ने खालको जो देखिन खोजेको थियो, त्यतिखेरै पनि के देखिन्थ्यो भने एउटा इमेज त बनिसकेको थियो। त्यसैले अब उहाँहरूले रास्वपा जोइन गर्नुभयो र एउटा शक्ति निर्माण गरेर यो पछिल्लो यो जेनजी मुभमेन्टको ओनरसिप हामीले लिनुपर्छ भनेर जसरी उहाँहरू अगाडि बढ्न खोज्नुभयो र त्यसको वरिपरि जुन खालको एउटा मुभमेन्ट बन्न खोज्यो त्यसबाट एउटा चित्र चाहिँ देखिन्थ्यो, यसलाई अनुमान गर्न सकिने स्थिति नै थियो।
ए
अब यही लेभलको हुन्छ कि हुँदैन मत जनमत भन्ने कुरा त अब भन्न सकिने स्थिति त्यति त थिएन, तर बहुमत आउन सक्छ है, बहुमतको वरिपरि आउन सक्छ भन्ने स्थिति त करिब करिब देशव्यापी एउटा त देखिन थालिसक्यो।
थिएन, तर अन्दाज चाहिँ। तर कङ्ग्रेस र एमाले ढलेपछि त तेस्रो पार्टीको रूपमा रहेको नेकपा आउनुपर्ने होइन, प्रचण्ड नेतृत्वको पार्टी चाहिँ आउनुपर्ने होइन र कसरी त्यो चौथो पार्टी चाहिँ आयो?
त्यसमा हामीले पनि आफूलाई त्यसरी नै प्रस्तुत गर्ने कोसिस त गरेका हौँ, तर एउटा यस्तो खालको हावा सिर्जना भयो, क्रिएट भयो कि अब यो तेस्रो भने यो प्रमुख प्रतिपक्ष भन्ने पार्टी पनि उनीहरूकै पार्टी जस्तै अर्को हो भन्ने ढङ्गले एउटा भाष्य निर्माण जबरजस्ती भयो।
ए
र हामीले जसरी पार्टी एकता लगायतका विभिन्न प्रयासहरू मार्फत आफूलाई पुनर्गठन गर्ने कोसिस पनि गऱ्यौँ, तर समाजले, देशले अथवा युवाहरूले युथहरूलाई नै एउटा लिडरसिपको रूपमा अगाडि देख्न खोजे भन्ने कुरा क्लियर रूपमा देखिसक्यो।
हजुर।
त्यसले गर्दा हामीले कोसिस त गरेका हौँ, नगरेको कुरा होइन। पुराना पार्टीहरूमा ड्यामेज कन्ट्रोल गर्ने, आफूलाई कन्ट्रोल गर्ने तुलनात्मक प्रतिशतको हिसाबले त हामीले हामीलाई त कन्ट्रोल गरेका हौँ नै भन्न ठान्दछु। अघिल्लो पार्लियामेन्टमा जुन खालको उपस्थिति हाम्रो थियो, तुलनात्मक हिसाबले उहाँहरूको धेरै ठुलो प्रतिशतमा खस्किएको छ भने हाम्रो अलिक कम भन्न म चाहन्छु। र पहिलो लिडरसिपको, फर्स्ट लिडरसिपको रूपमा आज चुनावमा गएका नेताहरूमध्ये पार्टीका, यद्यपि काङ्ग्रेस त सेकेन्ड लिडरसिपले अथवा युथहरूले एक प्रकारले विद्रोह गरेर सत्ता कब्जा गरेको हो नि त, काङ्ग्रेसभित्रको वैधानिक हिसाबले नै उहाँहरूले कब्जा गरेर युवालाई त्यसमा पनि गगन थापाकै नेतृत्वमा चुनावमा गएको हो। त्यति गर्दाखेरि पनि त पताइदिएन नि त पिपुलले।
भनेपछि कङ्ग्रेस
भन्न खोजेको कुरा काङ्ग्रेस, एमाले, माओवादी जो विगत 20 वर्षदेखि सरकारको नेतृत्व विभिन्न ढङ्गले गर्दै आएको, त्यसको असन्तुष्टि, सोलो डोलो असन्तुष्टि नयाँ ठाउँमा गयो।
उस्तै उस्तै देखियो। ए
त्यो एउटा कुनै पुरानो दलहरूमा गएर त्यो अडिएन क्या, त्यो कुरा त प्रष्ट देखियो नि त।
त्यसकारण चाहिँ रासोपा आयो।
त्यसले गर्दा अब गगन थापा आएर पनि त रोक्न सकेनन् होइन।
हजुर।
र हामी प्रतिपक्षमा थियौँ र हामीले नै कोसिस गरेका थियौँ, जेनजी मुभमेन्टको एजेन्डाको बारेमा हामीले समर्थन गरेका थियौँ। त्यति मात्र होइन, जेनजी मुभमेन्टमाथि दमन नगर भन्दा भन्दै दमन भयो, त्यसको अपिल गरेका थियौँ। र दमन भइसकेपछि जेनजी मुभमेन्टलाई सेफ ल्यान्डिङ कसरी गर्ने भनेर राष्ट्रपतिसँग सबभन्दा नजिक बसेर छलफल गरेर चुनावी कोर्समा लिएर जान कोसिस गऱ्यौँ। कमरेड प्रचण्ड र माधव नेपाल नै हो राष्ट्रपतिजीसँग बसेर यो चुनावी कोर्समै लिएर जानुपर्छ, यसको विकल्प छैन भन्ने। अरू पार्टीले संसद पुनर्स्थापनाको माग गरेर राख्नुभएको थियो। हामीले देशमा नयाँ द्वन्द्व सिर्जना हुन्छ, त्यो द्वन्द्वतिर नजाउँ, चुनावले नै हल गर्छ भनेर चुनावतिर देशव्यापी रूपमा सन्देश सभा गर्दै हिँड्यौँ, चुनावको माहौल बनायौँ।
यत्रो गरेर त वास्तवमा यसको जस त हामीले पाउनु पर्थ्यो नि त, तर त्यस्तो भएन।
तर
मैले अगाडि नै भनिसकेँ कि विकल्प उस्तै भन्दा पनि विकल्प नै नयाँ भन्ने भयो क्या, विकल्प नयाँ, पुराना पहिला अभ्यास गर्दै आएका पार्टी होइन भन्ने एउटा जबरजस्ती जुन भाष्य निर्माण गरियो, त्यसको निम्ति जुन खालको वातावरण निर्माण गर्नतिर लागि सबै खालका नेटवर्कहरूको त्यतै प्रयोग भएर यो रिजल्टमा पुग्यो भन्ने ठान्दछु।
भनेपछि उस्तै उस्तै देखे। हजुर।
यसको कुरा फेरि पनि गरौँला।
हस्, तपाईँले त अब त्यति बेला प्रचण्ड प्रधानमन्त्री भएको कारणले गर्दा पनि र ठुलो दलको नेता प्रचण्ड भएको कारणले गर्दाखेरि पनि बालेनसँगको भेटघाटको सिलसिलामा तपाईँले उहाँलाई पनि भेट्ने अवसर पाउनुभयो होइन, यति भन्नुभयो होइन। अरू रविसँग त तपाईँको अलिकति बढी नै उठबस नै होला सायद, अलि हिमसिम अलि हुने भइहाल्यो होइन।
उहाँसँग त हुने भइहाल्यो, उहाँ त दुईचोटि डिपिएम भएर एउटै क्याबिनेटमा बसेर काम गर्नुभयो प्राइम मिनिस्टर प्रचण्ड हुँदाखेरि, मेरो श्रद्धेय नेता। अब उहाँको सेकेन्ड म्यानको रूपमा उहाँले काम गर्नुभयो। उहाँसँग त हामी थुप्रै छलफलमा सँगै छौँ।
मैले यो चाहिँ यस्तो यसकारण यो प्रसङ्ग जोडेँ कि तपाईँको रविको बालेनको भने त उमेर नजिक नजिक हो, बालेन अलिकति कम उमेरको होइन, तर युवाभित्रै पर्नुहुन्छ नि होइन। अब चाहिँ युवाको बाहुल्यतामै छ, अबको संसद त युवाहरूकै बाहुल्यता छ होइन। अब सरकारमा पनि युवाहरू नै आउँछन्, फरक अनुहारकै आउँछन् होइन। अब रवि र बालेन मिलेर चाहिँ यो झन्डै दुई तिहाई नजिकको यो जनादेशबाट बन्ने सरकारलाई कति बलियो ढङ्गले लैजान सक्नुहोला? तपाईँ प्रधानमन्त्री निकट रहेर काम गरेको अनुभवमा के देख्नुहुन्छ अब युवाको नेतृत्वमा जाने अबको सरकारको स्थिरतातर्फ?
होइन, यस्तो हो। अब पहिलो कुरा त हामी 20 वर्षको शिक्षासहित यहाँ आइपुगेका छौँ। हाम्रा शिक्षा त उहाँहरूले पनि त ग्रहण गर्नुहोला नि हो। 20 वर्षमा हामीले जे शिक्षा, यो अहिले लोकतान्त्रिक प्रक्रियाको शिक्षा, सँगै लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसकेपछिका हाम्रा जति अनुभव र शिक्षाहरू छन्, यसका नकारात्मक छन्, सकारात्मक छन्। अब अहिले जो साथीहरू आइपुग्नु भएको छ उहाँहरूले यसका दुइटै शिक्षा, पोजिटिभ पनि नेगेटिभ पनि, दुइटैबाट सिक्ने र अगाडि बढ्ने उहाँहरूलाई अवसर छ। जनताले ठुलो मत पनि दिएको छ। विभाजित हुँदा के हुन्छ भन्ने कुराको कति पनिस गर्छ पिपुलले भन्ने कुरा, जनताले भन्ने कुरा पनि हामीले भोगेर आइसकेको स्थिति छ। त्यसैले मलाई के लाग्छ भने उहाँहरूले मिलेर, मलाई लाग्छ उहाँहरूभित्र पनि अब विभिन्न खालका सोचहरू हुन सक्छन्, तिनलाई छलफलहरू मार्फत नै एक ठाउँमा ल्याइ पुर्याउने र फेरि पनि यो सरकार उहाँहरूले जो बनाउँदै हुनुहुन्छ, उहाँहरूले जुन टार्गेटका साथ काम गर्न खोज्नु भएको छ, मलाई लाग्छ अब मिलेर काम गर्दाखेरि परिणाम राम्रो पनि हुन सक्ला भन्ने ठान्दछु। चुनौती त छन् आजका, किनभने विश्व राजनीति नै अब एक प्रकारले तरङ्गित छ, विश्व एउटा युद्धको स्थितिमा छ। अब देशव्यापी रूपमा हेर्नुहुन्छ भने त्यसका प्रभावहरू छन् होइन, महँगी बढिरहेको छ, फेरि अप्ठ्यारोहरू भइरहेको छ। यसको पक्कै पनि प्रभावहरू त पर्छ, राष्ट्रिय राजनीतिमा पर्छ।
चलोस् भन्ने नै शुभेच्छा छ तपाईँहरूको भित्रैदेखि,
अब शुभेच्छा छ, किनभने पिपुलको आशा हो, मर्न दिनु हुँदैन, होइन, हामी सबैको हुनुपर्छ भन्ने ठान्दछु मैले।
तपाईँको कि तपाईँको पार्टीको पनि?
किनभने युवा साथीहरू आएका छन्, युवा साथीहरूले केही गर्छु भनेर अठोट पनि राखेका छन्, जनताले पनि विश्वास गर्नुभएको छ।
एउटा कार्यक्रममा तपाईँको
साथीहरू मिलुन् र राम्रो गरून्। हामी प्रतिपक्षको रूपमा रचनात्मक सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, उहाँहरूले गल्ती गर्न खोज्दा आलोचना गर्छौँ, राम्रो गर्न खोज्दा सहयोग गर्छौँ। त्यसले गर्दा मुख्य कुरा त के हो भने यो लोकतान्त्रिक प्रक्रियालाई हामीले सही ढङ्गले अगाडि लिएर जान सकौँ, किनभने लोकतन्त्रका आफ्ना मूल्य मान्यताहरू छन् र हामी त्यो भित्रबाट अगाडि आएका हौँ। लोकतन्त्रभित्रका सीमा छन् र लोकतन्त्रभित्र खराबी छन्। हामीले लोकतन्त्रभित्र खराबी छ भनेर हामीले त्यसको सर्भिसिङको कुरा गरेका हौँ र हामीले संविधानभित्र आवश्यक संशोधनको कुरा पनि गर्दै आएका छौँ। त्यसले गर्दा म के भन्न ठान्दछु भने लोकतन्त्रलाई शुद्धिकरण गर्न, यसलाई सर्भिसिङ गर्न, यसलाई अझै बढी जनताको पक्षमा जनपक्षीय बनाउनका निम्ति उहाँहरूले भोलिका दिनमा कदम चाल्न कोसिस गर्नुहुन्छ, त्यसको निम्ति साथ खोज्नुहुन्छ भने हामी त्यसको निम्ति पनि ओके भनेका छौँ।
हजुर,
त्यसैले हामी छलफल गरेर सकारात्मक दिशामा जान्छौँ। तर यति हो कि उहाँहरूले गर्ने गतिविधिले भोलि लोकतन्त्रलाई अप्ठ्यारो पर्ने र मुलुक नै अप्ठ्यारोमा पर्ने, भोलि छिमेक सम्बन्धका हिसाबले होइन, भूराजनीतिक सञ्चालन के अरे सन्तुलन सञ्चालन गर्ने हिसाबले र मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरामा यदि उहाँहरूको तर्फबाट कोही कमजोरी हुन थाले र उहाँहरूले कोही गल्ती गर्न खोज्नुभयो भने त हामी जबरजस्त रूपमा त्यसको विरुद्धमा उभिन पर्छ। त्यो प्रतिपक्षको भूमिका पनि हो, दायित्व पनि हो, जिम्मेवारी पनि हो। र एउटा राजनीतिक पार्टी जो एउटा यति धेरै ठुलो बलिदान, एउटा सेक्रिफाइसको बिचबाट आएको छ र त्यसले मुलुककै निम्ति भनेर आएको छ, आज साइजको हिसाबले सानो हौँ या ठुलो हौँ र हाम्रो भूमिकामा हामी दृढतापूर्वक उभिन्छौँ।
बाट आएको। हजुर, यहाँको पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष प्रचण्डले एउटा कार्यक्रममा पनि भन्नुभएको छ नि, अब त्यो पार्टीमा युवाहरूको छन्, ठुलो पार्टी भएर त आयो, अब त्यो पार्टीको पनि अभिभावकत्व चाहिँ हामीले नै लिनुपर्छ कि भन्ने आशय व्यक्त गर्नुभएको थियो नि रुकुमतिरबाट। कुन प्रसङ्गमा यो?
होइन, यस्तो हो, चुनावको रिजल्ट आउँदै गर्दा अब उहाँहरूको पक्षमा बहुमत देखियो र उहाँले पनि चुनाव जितेर आउनुभयो र पुराना पार्टीका पुराना नेताहरू र प्रायःजसो पूर्व प्रधानमन्त्रीहरूको स्थिति हेर्नुहुन्छ भने त आज सबैले चुनाव हार्ने स्थिति देखा पर्यो। त्यो भइसकेपछि मलाई लाग्छ एउटा अनुभवको हिसाबले, एउटा लोकतन्त्रमा लामो अनुभव पनि छ, सहकार्यको हिसाबले पनि हिजो नेपालको अहिलेको जुन विकृतिहरू छन्, विकृति विसङ्गति छन्, व्यतिथि छन् र मुख्य गरी सुशासनको लडाइँमा उहाँले नेतृत्व गर्नुभयो र रवि लामिछाने लगायतका युवा साथीहरू त्यति बेला क्याबिनेटमा थिए, उहाँहरूले सुशासनको लडाइँको एउटा सारथीको रूपमा पनि विगतमा काम गर्नुभएको हो। यो कारणले पनि भन्नुभयो होला कि मुलुकमा गर्न पर्ने कार्यसूची, मुलुकका मुख्य कार्यसूची के हुन् भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ र त्यसमा अगाडि बढ्नका निम्ति मेरो तर्फबाट एउटा गार्जियनसिपको रूपमा मैले आफ्नो भूमिका पुरा गर्न सक्छु भनेर भन्नुभएको हो।
भन्ने
मलाई लाग्छ अब पार्लियामेन्टभित्र फेरि पूर्व प्रधानमन्त्रीको रूपमा उहाँ मात्रै निर्वाचित हुनुभएको छ। उमेरको हिसाबले पनि सिनियर हुनुहुन्छ, राजनीतिक अनुभवको हिसाबले पनि क्रान्तिको नेतृत्व, शान्तिको नेतृत्व र अन्तर्राष्ट्रिय सम्बन्ध परिचालनको सबै नेतृत्वमा उहाँ विगतका दिनमा सफलतापूर्वक आफ्नो मिसनमा अगाडि बढेको नेता भएको हुनाले पनि मलाई लाग्छ उहाँले त्यो अनुभव तपाईँहरूलाई काम लाग्न सक्छ भन्नुभएको होला।
भन्ने प्रश्न। यो अब रविजी त अब पार्टीको सभापति नै हुनुहुन्छ होइन, अब बालेनजी भावी प्रधानमन्त्री भइहाल्नुभयो। यो अब तपाईँहरू सत्ता सञ्चालनमा लामो अनुभव भएको भएर जस्तो एउटा जनादेश प्राप्त पार्टीका सभापतिको मुद्दा सर्वोच्चमा जहिले पनि हेर्दा हेर्दैमै जस्तो विभिन्न जिल्ला अदालतहरूमा छ नि, यो अदालतले चाहिँ यो न्याय निरूपणमा किन यति ढिला गरेको होला, अब यसको प्रभाव चाहिँ के पर्छ भन्नेमा के लाग्छ यहाँलाई?
अब मुलुकमा दुईटा अदालत हुन्छ हेर्नुहोस्, एउटा जनअदालत हुन्छ जो राजनीतिक रूपमा अहिले भर्खर एउटा फैसला गर्यो जनताले र सबभन्दा ठुलो पार्टी उहाँहरूकै बनाइदियो जो सभापति हुनुहुन्छ उहाँ। अब अर्को न्यायिक अदालत भइहाल्यो, त्यसले कानुन र संविधानको धारा हेरेर फैसला गर्ने अदालत छ। अब अदालतका मुद्दाहरूको बारेमा अदालतले नै फैसला गर्छ, त्यो विषयमा हामी बोल्न जरुरी छैन। म के ठान्दछु भने उचित समयमा उचित फैसला गर्ला नै जस्तो लाग्छ मलाई लाग्छ।
हजुर,
त्यो निष्पक्ष हुनुपर्छ, फेरि पनि न्यायिक नै हुनुपर्दछ भन्ने ठान्दछु। र अर्को फैसला त जनताले भर्खरै धेरै ठुलो फैसला गरिसकेका स्थिति छ।
निश्चय नै।
त्यसैले म के ठान्दछु भने फेरि पनि न्याय मर्नु हुँदैन। कहिलेकाहीँ बहुमतले न्याय मार्ने कोसिस पनि हुन्छ, त्यस्तो गर्नु हुँदैन। अन्यायमा परेका जनताहरूले न्याय पाउनुपर्छ। सहकारीको केसमा आज लाखौँ नेपाली जनताहरूले दुःख पाएका छन्, उनीहरूले न्याय पाउनुपर्छ। जोसुकैबाट ठगिएका हुन्, ठगिएकाहरूले न्याय पाउनुपर्छ। र रविमाथि जे खालका मुद्दाहरू छन्, सभापति रविमाथि रासोपाको, उहाँको फैसला पनि निष्पक्ष ढङ्गले गर्नुपर्छ अदालतले। म त यति मात्रै भन्दछु।
हजुर, हस्, त्यही नै।
विगतमा पनि म त हामी सँगै हुँदाखेरि पनि हामीले कैयौँ सन्दर्भमा रवि लामिछानेलाई मात्रै सहकारीको मुद्दा लाउन पर्ने, बाँकी अरू मान्छेहरू चाहिँ चोख्याउनु पर्ने, त्यति बेलाको 2/3 जुन कदम थियो त्यसको पटक पटक आलोचना गर्दै आएका मान्छे हौँ हामी। र यो कुरा फेरि पनि मैले सम्झाउन चाहन्छु।
हजुर, जस्तो यो अन्तरिम सरकारले चाहिँ यो कार्की आयोगको प्रतिवेदनलाई बुझ्यो तर सार्वजनिक गरेन। अब भावी सरकारले त्यो प्रतिवेदनलाई सार्वजनिक गर्ने या कार्यान्वयन गर्ने तहमा त लैजाला होइन, यसमा तपाईँको केही राय छ भावी सरकारलाई?
होइन, एउटा कुरा अब यहाँ आयोग बन्नु, प्रतिवेदन बनाउनु, यिनी सबै प्रक्रियामा पनि कतिपय मान्छेहरूका असहमतिहरू पनि छन् होइन। आयोग निर्माण गर्दाखेरि पनि विवादित मान्छेहरूको नेतृत्वमा आयोग बनाइयो भन्ने प्रश्न पनि त्यति बेला उठेको थियो। यति धेरै ठुलो घटना घटिसकेपछि 23 गतिको त्यत्रो ठुलो संहार र 24 गतिको यति धेरै ठुलो विध्वंस, यो कुरालाई मुलुकले टुलु टुलु हेरेर बस्नुहुन्छ कि हुँदैन भन्ने कुरामा जाँचमा मलाई के लाग्छ भने यो विषयमा केही न केही त यसको न्यायिक निरूपण त हुनै पर्दछ। जसरी हामीले विगत 10 वर्षको जनयुद्धकालको विषयलाई लिएर हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग भनेर दुईटा आयोग बनाएर काम गरिराखेकै छ मुलुकले। अहिले पनि राज्यले त्यो काम गरिरहेको छ, त्यो पनि प्रक्रियामा छ, टुङ्गिएको छैन भने जस्तै यो पनि एउटा त्यस्तो केस हो जसको बारेमा एउटा न्यायिक निरूपण त हुन्छ नै, हुनुपर्दछ। मलाई के लाग्छ भने अब यो प्रतिवेदन सार्वजनिक गर्ने, कारवाही गर्ने कुरा अहिलेको सरकारको काबुको कुरा अब भएन अन्तरिम सरकारको, किनभने अन्तरिम सरकारको मुख्य काम भनेको चुनाव गराउनु थियो, उसले चुनाव गरायो र अब नयाँ फ्रेस म्यान्डेट अनुसारको सरकार बनिसकेपछि बाँकी के गर्ने के नगर्ने कुरा यो सरकारको जिम्मेवारीको कुरा, यसको कार्यक्षेत्रको कुरा हो।
के भन्नुहुन्छ एक लाइनमा चाहिँ के भन्नुहुन्छ, बालेन सरकारले चाहिँ त्यसलाई सार्वजनिक गरेर त्यहाँ सिफारिस भएका विषयलाई कार्यान्वयन गर्ने भन्ने कि थप अनुसन्धान गर्ने भन्ने हो तपाईँको राय चाहिँ?
मलाई लाग्छ अब मेरो कुरा के हो भने अब एकचोटि आयोग बनाएर आयोगले छानबिन गरेर रिपोर्ट तयार गरेर अब त्यो पनि पेस भइसकेको सन्दर्भमा अब सरकार त निरन्तरताको न हो, यो एउटा सरकारले काम गर्यो, अविच्छिन्न रूपमा राज्यका निकायले त काम गर्नुपर्छ भने जस्तै अब नयाँ बन्ने सरकारले अघिल्लो सरकारले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने हो मुख्यतः। होइन त्यो एकदम गलत छ, त्यो बाइसनेस्ट भएर बनाइएको छ भन्ने खालको देखियो भने फेरि रिभ्यू गर्न पनि सक्दैन भन्ने कुरा होइन। नयाँ भन्ने सरकारले रिभ्यू गर्न पनि सक्छ। तर मलाई जहाँसम्म लाग्छ अब पहिलो कुरा त यो आयोग बन्यो र आयोगले काम गर्यो त भनियो, तर यो आयोगले कति निष्पक्ष ढङ्गले काम गरेको छ छैन या आदि इत्यादि कुराहरू पनि प्रश्नवाचक चिन्ह नै छन् मलाई लाग्ने कुरा। त्यसैले फेरि पनि मेरो कुरा के हो भने अब मैले अहिले नै पार्टीको आधिकारिक धारणा नबनिकन मैले यही निर्णय भनेर मैले अहिले भन्नु उचित हुँदैन जस्तो लाग्छ।
त्यसकारण रिभ्यू गर्नुपर्छ भन्ने नै हो।
हामीले पनि यसलाई एउटा आधिकारिक धारणा बनाउनु पर्ला। जहाँसम्म अब सरकारले एउटा प्रतिवेदन बनाएको छ, नयाँ सरकारले त्यसको ओनरसिप लिएला, त्यसपछि नयाँ बन्ने सरकारले के गर्न चाहन्छ त्यसमा सहमति, राष्ट्रिय सहमति बनाउन खोज्छ या त्यसलाई फेरि पनि यही अहिलेकै आयोगको सिफारिस अनुसार अगाडि बढ्न खोज्छ, त्यो कुरालाई हामीले ख्याल गरेर यसको बारेमा एउटा पार्टीको साझा धारणा बनाएर बोल्नु नै उचित हुन्छ जस्तो लाग्छ।
हस्, अब जाँदा जाँदै अन्त्यमा चाहिँ जस्तो यहाँले अब सल्यानबाट जित्नुभयो होइन, 23,189 मत प्राप्त गरेर रासोपा निकटतम प्रतिद्वन्द्वी भएर आयो होइन, लगभग 3,000 जतिको डिफ्रेन्सेसमा, अन्तत 40,000 60,000 पनि फरक परेको छ।
हजुर।
तपाईँ कम मतान्तरमा हार्नेमा त पर्नुहुन्छ। अरूले चाहिँ अरूमा त्यसरी कङ्ग्रेस, एमाले या रासोपा हारे, मैले चाहिँ जितेँ भनेर तपाईँलाई चाहिँ जनताले किन विश्वास गरेको, के आधारमा चाहिँ तपाईँलाई मत दिएको?
अब सल्यानको समानुपातिको मत हेर्नुहुन्छ भने त समानुपातिकमा घन्टी नै अगाडि छ, मैले तपाईँलाई हो सल्यानमै पनि, र हामी दोस्रोमा छौँ।
सल्यानमा पनि अघि?
प्रत्यक्षतर्फ म पहिलोमा भएँ, फेरि घन्टीको साथी दोस्रोमा हुनुभयो। र मलाई के लाग्छ भने जनताले प्रत्यक्षतर्फ पार्टी मात्रै हेरेनन्, पार्टीको साथसाथै उम्मेदवार पनि हेरे। त्यो कारणले नै पहिलो भएको पार्टी प्रत्यक्षतर्फ दोस्रो, दोस्रो भएको पार्टीको उम्मेदवार प्रत्यक्षतर्फ प्रथम हुने कुरा त स्वाभाविक हिसाबले व्यक्ति पनि हेरेर जनताले फैसला गर्नुभएको भन्ने ठान्दछु मैले। सल्यानी जनताप्रति म यति धेरै आभारी छु कि उहाँहरूले वास्तवमा मप्रति, हाम्रो पार्टीप्रति पनि र थप मप्रति पनि धेरै ठुलो विश्वास गरेर निर्वाचन जिताउनु भएको छ। त्यसैले म उहाँहरूप्रति आभारी छु र फेरि सबै मतदान प्रक्रियामा सहभागी हुने सम्पूर्ण जनताप्रति पनि म आभारी छु भन्ने गरेको छु। किनभने वास्तवमा हाम्रो निर्वाचन प्रणालीले पहिलो हुनेले जित्ने भएको हुनाले मैले जितेको छु। बाँकी अरू साथीहरूले पनि सम्मानजनक मत ल्याउनु भएको छ।
हस्
सबै मतको सम्मान गर्दै हामी अगाडि बढ्छौँ, हामी सहकार्य गर्छौँ। मैले त उम्मेदवार साथीहरूलाई पनि सबैलाई भनेको छु, चुनाव अगाडि पनि हामीले छलफल गर्थ्यौँ, पछि पनि मैले छलफल गरेको छु कि हामी मिलेर काम गर्नुपर्छ। जनताले हामीलाई मिलेर जाऊ, तर नेतृत्व रमेश मल्लले गर्नुपर्छ सल्यानमा, मिल्न चाहिँ सबै मिलेर जाऊ भन्ने जनमत दिनुभएको छ। हामी मिलेर देशको निम्ति पनि काम गरौँ र जिल्लाको निम्ति पनि, प्रपर जिल्लाको निम्ति जे आशा गरेर हामीलाई जिताउनु भएको छ, मैले नेतृत्व गरेर अगाडि बढ्छु, साथीहरूले सहयोग गर्नुहोस् र हामी सल्यानी जनताको सेवा गरौँ भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि पार्टीले युवा उम्मेदवार अनुहार दिए भएर त्यहाँ जित्न सजिलो भयो। अर्को फेरि पुरानैलाई दोहोऱ्यायो भए त्यहाँ पनि रासोपा नै आउने रहेछ भन्ने त आकलन स्पष्टै छ यहाँको।
यसमा मलाई लाग्छ पार्टीको निर्णय जो भयो यो सही हो, पार्टी नेताहरूले सही निर्णय गर्नुभएको हो भन्ने ठान्दछु। किनभने नयाँ फेस खोजिरहेको थियो जनताले, मलाई नयाँ फेसको रूपमा पठाउनु भयो, त्यसलाई अनुमोदन उहाँले गर्नुभयो।
हो
अर्को हामीसँग जनाधार फेरि नेपाली कम्युनिस्ट पार्टीको जनाधार राम्रो थियो, एउटा बलिदानको विरासत छ, धेरै साथीहरू शहीद भएको, बेपत्ता भएको, धेरै साथीहरू घाइते भएको त्यस्तो खालको भूमि हो सल्यान।
थियो।
त्यसैले लाल बस्तीले एकचोटि फेरि पनि आफ्नै प्रतिनिधि चुन्यो, त्यसको निम्ति हामी गौरवान्वित छौँ।
हस्, यहाँको कार्यकाल सफल रहोस्, हामी तपाईँहरूको फलो त गरिहाल्छौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सल्यानबाट नवनिर्वाचित सांसद रमेश कुमार मल्लसँग हामीले जान्ने प्रयास गऱ्यौँ। उहाँ नेकपाको तर्फबाट विजयी सांसद हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।